दर्शकबिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका तीन प्रमुख आणविक केन्द्रमाथि गरिएका बम आक्रमणलाई सैन्य हिसाबले अत्यन्तै सफल भन्दै विश्वभर सन्देश दिएका छन्। व्हाइट हाउसबाट राष्ट्रपतिलाई सम्बोधन गर्दै ट्रम्पले चेतावनीको स्पष्ट शब्द बोले, अब या त शान्ति आउनेछ या त इरानका लागि इतिहासकै सबैभन्दा ठूलो दुर्भाग्य। शनिबार राति गरिएको यो आक्रमणले इरानको फोर्दो, नतान्ज र एस्फाहन स्थित आणविक सम्वर्धन केन्द्रहरूमा पूर्ण रूपमा ध्वस्त पारेको दावी राष्ट्रपति ट्रम्पले गरेका छन्। म मध्यपूर्वको गुण्डा इरानलाई एकपटक फेरि सम्झाउन चाहन्छु, हामी शान्ति चाहन्छौँ तर कमजोरी होइन, ट्रम्पले भने। यदि इरानले अझै पनि दम्ब छोडेन भने अर्को चरणका आक्रमणहरू अझ विनाशकारी हुनेछन्। यस आक्रमणमा अमेरिकी वायु सेनाले GBU-57 अर्थात् बंकर बस्टर बम प्रयोग गरेको बताइएको छ। B-2 stealth लडाकु विमानबाट खसालिएको यस बमले जमिनको करिब 60 मिटर गहिराईमा पुगेर विस्फोट गर्ने क्षमता राख्दछ। यस्तो अत्याधुनिक बम हालसम्म केवल अमेरिकासँग मात्र रहेको रक्षा विशेषज्ञहरू बताउँछन्। राष्ट्रपतिलाई सम्बोधनका क्रममा राष्ट्रपति ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई खुल्ला रूपमा बधाई र धन्यवाद दिएका छन्। हामीले एक टिमको रूपमा काम गर्यौं, सम्भवतः अहिलेसम्मकै उत्कृष्ट टिमवर्क। हामीले इजरायलमाथिको खतरा हटाउने दिशामा ऐतिहासिक कदम चालेका छौं, ट्रम्पले उल्लेख गरे। यो आक्रमणले इजरायल र अमेरिकी बीच इरान विरुद्ध बढ्दो रणनीतिक सहकार्यलाई सार्वजनिक रूपमा पुष्टि गरिदिएको छ। यसअघि इजरायलले मात्र इरानका आणविक संरचनामाथि लक्षित आक्रमण गरेको थियो। यो स्थिति अब सही छैन, ट्रम्पले स्पष्ट भने। अब या त शान्ति हुनेछ या त इरानले यस्तो दुर्भाग्य भोग्नेछ जुन हालसम्म देखिएको छैन। उनको यो सम्बोधन तब सार्वजनिक भएको हो जब इजरायल इरान युद्धको झिल्को मध्यपूर्वमा फैलिँदै गएको छ। आक्रमणपछिको अवस्था, रणनीतिक दबाव र सम्भावित प्रतिक्रियासँगै विश्वका कूटनीतिज्ञहरू अब तनावको अर्को लहरको पूर्वानुमान गरिरहेका छन्। राष्ट्रको नाममा सम्बोधनको अन्त्यमा ट्रम्पले प्रार्थनाको स्वर अपनाए। भगवान मध्यपूर्वलाई आशीर्वाद दिउन्, भगवान इजरायललाई आशीर्वाद दिउन् र भगवान अमेरिकामाथि कृपा गरून्। तर उनका ती शब्दहरू केवल प्रार्थना मात्र थिएनन्, त्यो एक सन्देश पनि थियो, एक चेतावनी। यदि शान्तिको बाटो रोजिएन भने आगामी अध्याय अझ भयावह हुन सक्छ। यो घटनाक्रमले न केवल अमेरिका इरान सम्बन्धमा नयाँ अध्याय सुरु गरेको छ, तर समग्र विश्व शान्ति र रणनीतिक स्थायित्व पनि गहिरो प्रभाव पार्नेछ। अब हेर्न बाँकी छ इरानले शान्तिको बाटो रोज्छ कि प्रतिरोधको अर्को चरणमा होमिन्छ।